लिलामलाई चाहिँ गरिएको त्यसलाई एउटा समयबद्ध कार्ययोजना बनाएर गरिएको छ कि छैन। त्यसै गरी सेवाग्राहीको लागि न्यूनतम रूपमा चाहिँ एउटा जस्तो खानेपानी भयो, सेवाग्राही मैत्री शौचालयको व्यवस्था भयो, फ्री वाइफाई भयो, होइन, यी लगायतका कुराहरू हुनसक्छ। बढी चाप हुने ठाउँमा चाहिँ स्तनपान कक्ष होला, होइन, सेवाग्राहीलाई चाहिँ बस्ने प्रतीक्षालय होला, त्यो कुराहरूलाई चाहिँ अलि महत्त्व दिएर व्यवस्था गरिएको छ कि छैन। त्यसको लागि साह्रै ठुलो चाहिँ स्रोतको आवश्यकता पनि पर्दैन, यदि इच्छा शक्ति भयो भने त्यो कुरा पनि हाम्रो अनुभवमा पर्ने गरेको छ। अर्को स्टाफ मिटिङ एउटा चाहिँ एउटा भनौँ न हाम्रो चाहिँ सार्वजनिक प्रशासन सहभागितामूलक एप्रोचमा आधारित भएको हुँदा स्टाफ मिटिङ त्यो पनि एजेन्डा वाइज भएको छ कि छैन। यी एजेन्डा खालि स्टाफ मिटिङ भन्ने खाजा मात्रै खाएर के अरे सम्पन्न भएको छ कि कुनै एजेन्डा वाइज अथवा विगतका निर्णयको पनि समीक्षा एनालाइसिस गर्दै नयाँ काम गर्ने पनि केही निर्णय भएको छ कि छैन, कार्यान्वयन भएको छ कि छैन भन्ने पनि हेर्ने गरिन्छ। अर्को चाहिँ आर्थिक प्रशासनलाई अथवा आर्थिक अनुशासन कायम गर्नको लागि वार्षिक खरिद योजना, खरिद इकाइ गठन गरी तदनुरूप चाहिँ कार्यान्वयन भएको छ कि छैन, अनि नियमित रूपमा सार्वजनिक सुनवाई भएको छ कि छैन। त्यो बजेटमै पर्नुपर्छ, कार्यक्रममै पर्नुपर्छ भन्ने छैन। एउटा कालो चिया मात्रै खुवाएर पनि गर्न सकिन्छ, नखुवाएर पनि गर्न सकिन्छ। तर सार्वजनिक अथवा जनताको चाहिँ पृष्ठपोषण, जनताका गुनासा, जनताका मागलाई एड्रेस गर्ने त्यो सुनिश्चितता प्रदान गरिएको छ कि छैन। अर्को हाम्रो अचल सम्पत्तिको अभिलेख र संरक्षण गर्ने त्यो प्रत्याभूति, त्यो व्यवस्था गरिएको छ कि छैन लगायतका कुराहरू। अरू चाहिँ जिल्ला वर्षभरिमा कार्यालयले अथवा त्यो निरीक्षण अवधिमा कार्यालयले गरेको कुनै उल्लेखनीय नयाँ काम, नयाँ चाहिँ इनोभेटिभ क्रिएटिभ कामहरू छ भने त्यो पनि गरेको छ कि लगायत 26 बुँदे, यहाँ 25 बुँदा भएछ, 26 बुँदे चाहिँ एउटा बुँदा बनाएर हामीले गर्ने गरेका छौँ। प्रतिबद्धता अनुरूप काम भयो कि भएन भन्ने कुरा पनि जिल्ला प्रशासन कार्यालयले र त्यसमा पनि प्रमुख जिल्ला अधिकारीको चाहिँ संयोजक र सदरमुकाम रहेको नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत समेत रहेको एउटा चाहिँ अनुगमन समिति छ। त्यसबाट पनि हामीले अनुमान गर्दा यी इन्डिकेटरहरूलाई एउटा सम्पादित कामको चाहिँ एउटा प्रस्तुत गरेँ र केही चाहिँ हाम्रो समग्र जिल्लाको हाम्रो सेवा प्रवाह र विकास निर्माण र सुशासन यो मैले चाहिँ अहिले निवेदन जिल्ला विपद व्यवस्था समितिको बैठक, त्यसै गरी सर्वपक्षीय बैठक बसेको बसाइलाई अधिकतम उपयोग गर्ने हिसाबले चाहिँ यो केही मौका लिएको मैले, त्यसको लागि चाहिँ यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै म खास गरेर चाहिँ हाम्रो मेयर साहब।